र हामी समक्ष हाम्रा गाउँका एकदमै कर्मठ सदस्य श्री नरेश प्रधानज्यूबाट आज यो तपाईँहरूले के कसो वितरण गर्नुहुँदैछ?
यो चाहिँ हामीले बिग लाइफ चर्चलाई अब हाम्रो यहाँ पास्टर बाउलाई सानो हेल्प हामीले समाज थ्रु समाज चाहिँ हामीले एप्लिकेसन गरेको थियौँ है। उहाँहरूलाई धेरै धेरै धन्यवाद। 3 दिनको अन्तरमा सिलगढीबाट पनि हामीलाई सम्झेर यो आज यो प्याकेजहरू उहाँहरूले ल्याइदिनु भएको छ है। र यो हामी सिस्टर निवेदिता ग्राम कल्याण समितिको तर्फबाट चाहिँ बिग लाइफ चर्च र हाम्रो यहाँ पास्टर बाउलाई अब हामी एकदमै धेरै धेरै धन्यवाद है। र उहाँले आज ल्याइदिनु भएको छ हामीलाई चाना, खानेतेल 1 केजी, रिफाइन ओइल 1 केजी, प्याज, आलु, यो बन्दकोपी देख्नुहुँदैछ है। तेलको प्याकेटहरू यसरी ल्याइदिनु भएको छ, अनि टमाटरहरू ल्याइदिनु भएको छ, इस्कुस ल्याइदिनु भएको छ, अनि यो गाजर ल्याइदिनु भएको छ।
र हामी समक्ष हाम्रा पास्टरज्यू पनि हुनुहुन्छ र उहाँले पनि अब दुई तिन शब्द राखिदिनुहोस् भन्ने म अनुरोध गर्दछु।
र यो एउटा असल सुनौलो एउटा सुअवसर, हामी यहाँनिर हुन त मेरो जन्मथलो यो नभए तापनि तर यहाँनिर हाम्रो एउटा मण्डली हामीले सुरु गरेका छौँ। अनि यहाँनिर समाजले सिस्टर निवेदिता ग्राम कल्याण समिति उहाँहरूले हामीलाई चिठी मार्फत यो जानकारी गराएको कारणले गर्दाखेरि हामीले हतार हतार भए पनि विदिन 3 डेज है, 3 दिनभित्रमा हामीले यो सामग्रीहरू उहाँहरूको समक्ष हामीले यसरी ल्याउन सक्यौँ। अनि यसको लागि हामी विशेष गरेर यहाँ हाम्रो समाजका जति पनि प्रेसिडेन्टवर्ग, उच्च अधिकारी मानिसहरू छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँहरूले आफ्नो गाउँको लागि यो सोच्नुभयो, विचार गर्नुभयो अनि हामीलाई पनि एउटा सहायता गर्ने सुअवसर उहाँहरूले दिनुभयो। यसको लागि तपाईँहरूलाई धन्यवाद। र यसरी नै हामीले अरू दार्जिलिङ हाम्रो जिल्लाहरूमा कतिवटा ठाउँहरूमा पनि यस्ता धेरै मानिसहरू छन् जोहरू एकदमै आवश्यकतामा छन् अनि उनीहरूलाई पनि आउनेवाला दिनहरूमा हामी यसरी नै राहत सामग्री वितरण गर्ने हाम्रो जुन योजनाहरू छ, तपाईँहरू यसमा पनि सहभागी बन्नु सक्नुहुन्छ है। अनि आजको दिनमा मानिसहरू धेरै यसमा ग्रसित भए तापनि है, कतिजना मान्छेहरू यसमा निडी छन्, आवश्यकता छन्, तर हामी उनीहरू कहाँ पुग्ने हाम्रो एउटा विचार छ, योजना छ। अनि तपाईँहरू पनि यसमा सहभागी बन्नु सक्नुहुन्छ तपाईँहरूको योगदानको कारणले गर्दाखेरि। र विशेष गरेर कल्याण समिति यहाँ हाम्रो जो समाज छ उहाँको प्रेसिडेन्ट, सेक्रेटरीदेखि लिएर जति पनि उच्च अधिकारी मानिसहरू छन् सबैलाई हामी धन्यवाद दिन्छौँ। र आउनेवाला दिनहरूमा पनि यसरी नै हामी मिलेर यसरी अगाडि बढाउँ भने हाम्रो समाज है, यहाँका मानिसहरूलाई अझै हामी अगाडि।